तर्फीबाट मात्र होइन, त्यो लास हाम्रो हो कि होइन भने हामीलाई पहिला पूर्ण हामीलाई विश्वास हुनु पर्यो। हामीलाई जलेको हाम्रो मेरो ज्वाइँको लास पूर्ण त्यो लास हाम्रो हो कि होइन त्यो हामीलाई विश्वास हुनु पर्यो। अनि दोस्रो नम्बरमा के भन्दाखेरि त्यो लासमा एक्सरे गर्दाखेरि हाम्रो मान्छे अगाडि हुनु पर्यो। अनि प्लस तपाईँको के भन्दाखेरि एकतर्फबाट एकै ठाउँबाट मात्र होइन कि दुई तिन ठाउँबाट हरेक ठाउँबाट त्यसको चाहिँ तपाईँ स्क्यानिङ हुनु पर्यो, दुई तिन ठाउँबाट एक्सरे तपाईँको ऊ हुनु पर्यो, एक्सरे हुनु पर्यो, हरेक एङ्गलबाट एक्सरे भएर गरेर तपाईँको ऊ गर्नु पर्यो। त्यो हेर्नु
अहिले चाहिँ के भइरहेको छ? अहिले एक्सरे भइरहेको, पोस्टमार्टम भइरहेछ।
अहिले फेरि पुनः उनीहरूले एक्सरे गर्न खोजिरहेछ, पुनः एक्सरे गर्न खोजिरहेछ, अनि स्क्यानिङ पनि गर्न खोजिरहेछ।
फोहोर
अब फेरि हामी चाहिँ त्यहाँ मान्छे हाम्रो मान्छे नै राखौँ भन्ने कुरामा हामी त्यसमा जोडमा कुरा गरिरहेको छु। अब त्यो पुनः मान्छे हाम्रो राखेर गरियो भने हामी चाहिँ अनि सन्तुष्ट हुन्छु। अब त्यसमा चाहिँ सरकारले दिनुपर्ने तपाईँको क्षतिपूर्ति भयो। अनि आएर तपाईँको अब मेरो बहिनी विधवा भइसक्यो होइन, कमाइ आमदानी गर्ने त्यही व्यक्ति त्यही एकजना चाहिँ, अनि त्यसलाई पनि होइन अब राज्यले दिनुपर्ने सुविधाहरू सम्पूर्ण दिनु पर्यो। प्लस अनि तपाईँको के भन्दाखेरि अब केही दिनलाई चाहिँ तपाईँको अब केही दिनलाई दिनपछि पनि अब यो कुराहरू बिस्तारै सेलाउँदै नजाओस्, कुरा सेलाउँदै नजाओस्। कुरा सेलाउँदै गऱ्यो भने यो कुराहरू चाहिँ तपाईँको फ्रन्टमा आउन धेरै गाह्रो हुन्छ, अनि धेरै कुराहरू चाहिँ के लोप हुँदै जान्छ। त्यस्तो नहुने वातावरणबाट तयार गर्नु पर्यो। पत्रकार साथी मित्रज्यूहरूलाई पनि मेरो ज्वाइँ नै पत्रकार भएको हुनाले, सुरेश रजक ज्वाइँ भएको हुनाले पत्रकार साथीहरूले सबैले धेरै ठुलो आवाज निकालिदिनु पर्यो। यसमा धेरै ठुलो आवाज निकालिदिनु भयो भने हामीले पीडित पक्ष र मृतकले होइन म ऊ के धेरै मात्रा ऊ पाउँछ, शान्ति पाउँछ होइन। अब मृतकले पनि शान्ति पाओस् होइन, राज्यले गर्नुपर्ने सुविधाहरू सबै पाउनु पर्यो होइन। अब ऊ आफै पनि तपाईँको उसले ऊ गरेको पनि होइन, राज्यले पनि केही उसलाई बचाउन सक्ने हो। हरेक कुराहरूमा ढिला भइयो होइन, ढिला भइयो। अब त्यसमा पनि अब मरिसकेको मान्छेले कसैले फिर्ता दिनु। अहिले फेरि पुनः तपाईँको त्यही एक्सरे हुन लागेको छ साइड साइडबाट।
लम्बियो कसको कारणले पुनः?
अनि त्यही साइड साइडबाट एक्सरे भएर अब हामीले चाहेको चाहिँ के भएर हो, कुन कारणले हो, त्यो कारण पत्ता लगाएपछि होइन पुनः तपाईँहरूसँग जानकारी गर्छु।
हिजो हामीले एक्सरे मेसिन बिग्रियो भनेको थियो डाक्टर साहबले होइन। यहाँ हामी आउँदाखेरि ए अहिले हुँदैन, 2-3 दिनपछि लाग्ला र के गर्ला भोलिसम्म हुन्छ त्यो के अब उनीहरूले जाँच चाहिँ दिएन, जब मेसिन बन्छ त्यस एक्सरे मेसिन बन्छ तब मात्रै गर्छु भन्यो कि। अनि उनीहरूले अनि बेलुकातिर खबर आयो 9:30 बजेतिर। अनि के भन्यो भने ए एक्सरे गरिसक्यो हामीले भन्यो, एक्सरेमा केही देखेन भन्यो। जबकि हामीले केही नराखिकन पनि हामीले राख्नु पर्ने मान्छेले नराखे, परिवारजनलाई पनि कोही नराखे पनि नराखे उनीहरू राति नै एक्सरे गरेको छ होइन। एक्सरे गरेको हुनाले हामीले चाहिँ अनि त्यो कसको रवाना गर्यो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ पुलिसको रवाना गरेको हो, हामी आफै गर्नु मिल्दैन भन्यो। त्यही भन्नेछ उनीहरूले। राति मेसिन बिग्रियो भने तपाईँहरू जानुहोस्, हाम्रो कति मेसिन बनिसकेपछि मात्रै एक्सरे हुन्छ भन्यो हामीलाई।
मैले अस्ति 4 दिन अगाडि संसदको विशेष समितिमा यो कुरा बोलेको थिएँ र यो कुरा मैले शङ्कास्पद छ भनेर पनि भनेको थिएँ। त्यसपछि व्यक्तिगत रूपमा गृहमन्त्रीज्यूलाई सदनमै भेटेको बेलामा मैले तपाईँ यदि यो दाग सधैँ लिएर बोकिरहन चाहनुहुन्न भने एउटा उच्च स्तरीय अनुसन्धान गर्न लगाउनुहोस् भनेर मैले विशेष समितिमा पनि यो कुरा बोलेको छु र पछि मैले गृहमन्त्रीज्यूलाई पनि भनेको छु। यसमा कुनै शङ्का गर्ने ठाउँ नरहेको होइन, शङ्का गर्ने ठाउँ छ र मैले सदनमा पनि यो कुरा उल्लेख गरेको थिएँ कि एक दिन अगाडि प्रधानमन्त्रीले 10-15 हजार मान्छे त यताउति ओहोरदोहोर गरिरहेको हुन्छ, त्यो कुन ठुलो कुरा हो भन्ने, र अर्को दिन चाहिँ गृह मन्त्रालयले जम्मा 4000 मान्छे थियो भनेर भन्ने, तर 4000 पनि सम्हाल्न नसक्ने कस्तो, र एकजना पत्रकार, एकजना व्यक्ति, दुईजनाको हत्या भन्छु म यसलाई, मृत्यु पनि होइन, यो हत्या भएको, किनकि म पनि लगभग 5 वर्षसम्म मेरो पत्रकारिताको एउटा अंश मैले एभिन्युज टेलिभिजनमै बिताएको छु, सुरेशजी लगायत मेरो सबै सहकर्मीहरू, र उहाँहरूको कुरा पनि मैले घटनास्थलमा सुन्दै गर्दाखेरि धेरै हारगुहार गरिराखेको बेलामा पनि बोलाउँदै गर्दाखेरि हारगुहार गर्दाखेरि पनि प्रहरी प्रशासन र सरकारको पक्षबाट आवश्यक सहयोग भएन, जुन तदारुकता सुरक्षा निकायले देखाउनु पर्थ्यो त्यो तदारुकता देखाएन भन्ने कुरा यथेष्ट प्रमाण नै छ। त्यसमा तर्क गरिरहनु पर्ने आवश्यक नै छैन, किनकि प्रमाण नै छ होइन। जस्तै समाजवादीको कार्यालयमा आक्रमण हुँदैछ भन्ने कुरा जानकारी भएको 40 मिनटसम्म पनि प्रहरी नपुग्नु, तर नेकपा एमाले अफिसमा चाहिँ सुरक्षा दिएर बस्नु भन्ने कुराले सरकार आन्दोलनकै क्रममा हुने सम्भावित जोखिमको बारेमा पनि ऊ बायस छ, होइन? उसले आफआफ्नो मात्र सुरक्षा गरेर बसेको छ, जनताको सुरक्षा, पत्रकारको सुरक्षा, अरू प्रतिपक्षमा दलमा भएको कार्यालयको सुरक्षा योहरू चाहिँ गरेको छैन भन्ने कुरा हामीले प्रमाण यथेष्ट देख्न सक्छौँ। अब सरकारको पालो हो जवाफ दिने। हाम्रो प्रश्न यथेष्ट छ र हाम्रो प्रश्नमा सबुत पनि छ, प्रमाण पनि छ। यो प्रश्न किन उठ्दैछ भन्ने कुराको हामीसँग सप्रमाण प्रश्न उठाइराखेको छ हामीले। एक किसिमको आक्रोश छ, असन्तुष्टि छ, क्रोध छ, दुःख छ, सबै चिज छ। तर सरकार चाहिँ यो वैदेशिक भ्रमणमा जाने र ठुलो कुरा गर्नको लागि मात्र बनेको होइन होला। यो सुरक्षा दिनुपर्ने, यो सबै चिज सन्तुलित राख्नुपर्ने, त्यो सबै जिम्मेवारी हो। त्यसैले यो प्रश्न अब सरकारलाई यहाँ तपाईँहरूको माध्यमले पनि म सोध्न चाहन्छु कि यसको उच्च स्तरीय छानबिन वा अनुसन्धान कहिले गर्नुहुन्छ, होइन? र फेरि प्रहरी वा सिआइबीको अनुसन्धानले यो प्रमाण दिन सक्दैन, किनकि त्यो गृह मन्त्रालय अन्तर्गतको हुन आउँछ, जसले गृह प्रशासन र प्रधानमन्त्री कार्यालयलाई च्यालेन्ज गर्न सक्दैन। त्यसैले गर्दा स्वतन्त्र निकाय, पूर्व न्यायाधीश हुनसक्छ, पूर्व प्रहरी प्रमुख हुनसक्छ, पूर्व गृह सचिव हुनसक्छ, पूर्व पत्रकारहरू हुनसक्छ, यसरी एउटा निष्पक्ष छानबिन वा अनुसन्धानको आयोग बनाउनुपर्छ र त्यसले न्यायिक समिति बनाउनुपर्छ त्यसले।
न्यायिक समिति।
तर न्यायिक समिति र अनुसन्धान गर्ने क्रममा म फेरि दोहोऱ्याउन चाहन्छु, यो सरकारको मातहतमा रहेको कुनै निकायले गरेर हुँदैन, हैन? त्यसमा निष्पक्षताको अपेक्षा गर्न सकिँदैन, शङ्का गर्ने ठाउँ हुन्छ। विगतमा पनि हामीले देखेको छौँ, हैन? र त्यसपछिको कार्यान्वयनमा पनि शङ्का हुन्छ। हामीले विगतमा पनि देखेको छौँ, विभिन्न समितिहरू बनाए, त्यसको निष्कर्ष आउँछ अनि जसलाई जसलाई पेल्नु छ त्यसलाई पेल्ने, आफ्नो मान्छेलाई बचाउने। तपाईँलाई मलाई जोखिम छ, मलाई तपाईँको सहयोग चाहिएको छ भनिराखेको अवस्थामा सरकारले जिम्मेवारीपूर्ण भएर, जिम्मेवार भएर सहयोग गर्दैन र त्यसमा उसले अटेन्सन दिँदैन भने हत्या हो, होइन? सरकार के को लागि बनाएको हो, होइन? म तिमीलाई कर तिर्छु, तिमीले मेरो सुरक्षा गर भन्ने होइन, होइन? म तिमीलाई गर्छु, तिमीले मलाई परिचय देऊ भन्ने होइन, होइन?
सरकारकै प्रमुखले त्रिवि संसद भवनमै तपाईँहरूको अगाडि भन्नुभयो कि यो सबै दोष राजाको, पूर्व राजाको हो।
अरे पूर्व राजा आन्दोलनमा आउँदैछ, एक किसिमको विध्वंस हुन सक्छ, जोखिम छ भन्ने कुरा त एक दिन अगाडि नै आकलन थिएन र, होइन? त्यो अनुसारको तयारी गर्ने जिम्मेवारी कसको? तपाईँको हो, होइन नि? त्यो जिम्मेवारी म गर्छु भनेर त सरकार बस्यो हो त्यहाँ, होइन? म सबै कुरा सम्हाल्छु भनेर त बसेको त्यहाँ। त्यसैले गर्दा यसमा जिम्मेवारमा को छ, होइन? पहिलाको गृहमन्त्रीलाई हटाएर नयाँ सरकारले नयाँ गृहमन्त्री बनाउँछ भन्ने त्यसको अर्थ के हो? म जिम्मेवारी लिन्छु भनेर मन्त्री बन्या हो नि त, होइन? अनि जिम्मेवारीमा तपाईँ बस्ने तर जिम्मेवारी वहन नगर्ने भने त दोष कसको? बुँदागत रूपमै टुङ्ग्याउन यसलाई। एउटा कुरा सरकारले आफ्नो जिम्मेवारी, जसलाई हामीले इङ्ग्लिसमा जब डिस्क्रिप्सन भन्छौँ नि, म एउटा आज प्रतिनिधि सभा सदस्यको रूपमा संविधानमा तोकेको छ नि त मेरो जिम्मेवारी के के हो भनेर, होइन? म कानुन बनाउने, जनप्रतिनिधि, जनताको आवाज, जनताको भावनाको अपेक्षाको प्रतिनिधित्व गर्ने भन्ने मेरो जब डिस्क्रिप्सन हो नि त। अनि त्यो अनुसार देशको भविष्यको लागि कानुन बनाउने त्यो मेरो जिम्मेवारी हो, होइन? त्यस्तै गृह प्रशासनको जिम्मेवारी के हो भन्ने कुरा त त्यहाँ संविधानमै तोकेको छ नि। जनताको सुरक्षा, होइन, सम्भावित जोखिमपूर्ण अवस्थामा नियन्त्रण गर्ने, त्यसलाई सम्हाल्ने, कसैले गुहार्दैछ मलाई सुरक्षा देऊ भनेर बोलाउँदैछ भने उसलाई सुरक्षा दिने, होइन? कसैले आन्दोलन गर्दैछ भने त्यहाँ सम्भावित जोखिमपूर्ण अवस्था के के छ त्यसलाई कसरी सम्हाल्ने, यो सबै त उहाँहरूलाई थाहा छ नि, होइन? म भर्खर राजनीतिमा आएको मान्छेले 25 वर्ष अगाडिदेखि राजनीतिमा भएकोलाई जिम्मेवारी के हो भनेर सिकाउनु त पर्दैन होला नि, होइन? त्यसैले उहाँहरूले नै हामीलाई खिचिट्युरी गरिरहनुहुन्छ नि, तिमीहरूलाई थाहा छैन, तिमीहरू भर्खर नयाँ हो, तपाईँहरू पुरानो हो भने त काम खोइ त, होइन? तपाईँलाई तपाईँको आफ्नो जब डिस्क्रिप्सन, तपाईँको टिओआर थाहा छैन तपाईँलाई? गृह प्रशासनको टिओआर के हो? र त्यो दिन गृह मन्त्रालयको प्रवक्ताले राति 8 बजे भनेकै छ कि 4000 मान्छे थियो भनेर। 4000 सम्हाल्न किन सक्नु भएन तपाईँले? त्यो प्रश्न हो नि त, होइन? त्यहाँ फर्किराखेको मान्छेलाई जो जोखिमपूर्ण अवस्थामा छैन, विध्वंस गरिरहेको छैन, उसलाई गोली हानेको छ, होइन? उसलाई गोली हानेको त छ्यापछ्याप्ती हामीले क्लिप देखिरहेको छौँ। अनि यहाँ मान्छे थुनिएको छ, उसको सहकर्मीले हारगुहार गर्दैछ, बचाइदेऊ, त्यहाँ पुलिस आएको छैन, होइन? त्यसैले गर्दाखेरि यो सरकारको एउटा चाहिँ गैर जिम्मेवारीपूर्ण अवस्था हो सरकारको तर्फबाट, अर्को रवैया गलत हो।
उनीहरूको राज्य असफल देखियो।
र अर्को तेस्रो प्रश्न उठिराखेको ठाउँमा जिम्मेवार भएर जवाफ दिनुको सट्टा हामीलाई नै अभियोग लगाउने, होइन, तिमीहरू गलत प्रश्न उठाउँदैछौ भनेर भन्ने। गलत प्रश्न हो भने जवाफ दिनुहोस् न त, जवाफबाट भाग्ने होइन, प्रश्नबाट भाग्ने, त्यो त गर्नु पाइँदैन। म दुइटै हिसाबले आएको, तर नम्बर 1 सुरेश मेरो पूर्व सहकर्मी हो, त्यसैले गर्दाखेरि म व्यक्तिगत रूपमा आएको पहिलो। तर दोस्रो म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मेरो अरू सांसदहरू पनि आउँदै हुनुहुन्छ, केही हामी दाह संस्कार हुने ठाउँमा पुग्ने तयारीमा पनि छौँ केहीजना। त्यसैले गर्दा हामी तपाईँहरूको माग, तपाईँहरूको सुरक्षा र अहिले यो मुद्दालाई उच्च स्तरीय न्यायिक अनुसन्धान आयोग बनाएर निष्पक्ष र गृह प्रशासन र सरकारको पहुँचभन्दा माथिको न्यायिक आयोग बनाएर यसको अनुसन्धान हुनुपर्छ भन्ने कुरा हाम्रो माग छ र सुरेशको परिवारले न्याय पाउनुपर्छ भन्ने त्यो मागको लागि राजनीतिक रूपमा त्यो भयो। तर व्यक्तिगत रूपमा म पूर्व एभिन्युज कर्मीको हिसाबले पनि एभिन्युज परिवारको साथमा छु है। म होइन, पूर्व सहकर्मी भए पनि आजको दिनमा पनि म सँगै उभिएको छु भनेर। धन्यवाद।